नेपालको राजनीति जति चाँडो उत्कर्षमा पुग्छ त्यति नै चाँडो यसले आफ्नो धरातल बिर्सने गर्छ। विक्रम सम्वत 2007 सालदेखि आजसम्म नेपाली जनताले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका लागि पटक पटक रगत बगाए। यी तमाम आन्दोलन, विशेष गरी 2065-63 को जनआन्दोलन, मधेस आन्दोलन, थारू र जनजाति आन्दोलनको राप्रतापबाट जन्मिएको एउटा विशेष राजनैतिक सम्झौता हो संघीयता। आज 2083 सालको मध्यतिर आइपुग्दा सत्ताको बागडोर सम्हालिरहेको र देशकै सबैभन्दा ठूलो जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चितवनमा जारी पहिलो महाधिवेशनले नेपाली राजनीतिमा एउटा गम्भीर भूकम्प पैदा गरिदिएको छ। उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेश गरेको अर्थ राजनैतिक प्रस्तावनाले स्पष्ट रूपमा प्रदेश सभाको खारेजी सहित संघीयताको पुनर्संरचनाको वकालत गरेको छ। देशको प्रधानमन्त्री पदमा आसीन रास्वपाकै बालेन शाहले चुनाव अघि जनकपुरको मञ्चबाट मधेसी पहिरन लगाएर मधेसी भाषामै प्रदेशलाई अझ बलियो बनाउनु पर्छ भनेका थिए। तर आज सत्ताको कुर्सीमा बसेको 3 महिना पुग्दा नपुग्दै उनको दलले युटर्न लिएको भन्दै आलोचना सुरु भएको छ। रास्वपाको प्रस्तावले नेपालको संविधान 2072 को मूल मर्ममाथि प्रश्न चिन्ह खडा अनि मुलुकलाई फेरि एउटा नयाँ ध्रुवीकरण र सम्भावित द्वन्द्वको भुमरीमा धकेल्ने संकेत गरेको भन्दै आलोचना सुरु भएको छ। सभापति रवि लामिछानेको दस्तावेजले भाषा अलिकति घुमाएर प्रदेश र प्रदेश सरकारको पुनर्संरचना भने पनि उपसभापति स्वर्णिम वाग्लेको दस्तावेजले सिधै प्रदेश सभा खारेजी र स्थानीय तहको संख्या 1/3 कटौती गर्ने प्रस्ताव गरेको छ। हिजो मत माग्नका लागि संहिताको हिमायती बन्ने आज सत्तामा पुगेपछि त्यसैको जग भत्काउने कुरालाई प्रमुख रूपमा मधेसवादी सहित केही नेताहरूले विरोध गरेका छन्। संविधान जारी गर्दा संविधान सभा सदस्य समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत संघीयता भत्काउने निर्णय लिए ठूलो भूल हुने चेतावनी दिएका छन्। नेपाल जस्तो जातीय, क्षेत्रीय र सांस्कृतिक विविधता भएको मुलुकमा एकात्मक राज्य व्यवस्थाले सृजना गरेको विभेदको परिणाम नै 10 वर्ष सशस्त्र द्वन्द्व र मधेस आन्दोलनहरू थिए। यो विविधतालाई व्यवस्थापन गर्ने एउटा राजनैतिक र सामाजिक सम्झौताका रूपमा संघीयता आएको हो। विधिको शासन मान्ने हो भने एकातर्फ आफ्नै नेतृत्वको सरकारले संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल बनाउने, अर्कोतर्फ आफ्नो एकल पार्टीगत निर्णय अरूमाथि लाद्न खोज्ने रास्वपाको हठले दलहरू, विभिन्न जातिहरू र आम जनसमुदाय बीचमा ठूलो विश्वासको संकट पैदा गर्ने भट्टराईको तर्क थियो। डाक्टर भट्टराईले भने झैँ नदुखेको कपाल डोरी लगाएर दुखाउनु भन्दा सुशासन र विकासमा केन्द्रित हुनु अहिलेको बुद्धिमानी हो। जानेर वा नजानेर स्थापित भइसकेको व्यवस्था भत्काउन खोज्यो भने यसले मुलुकलाई फेरि गम्भीर जातीय र क्षेत्रीय द्वन्द्वतर्फ धकेल्ने निश्चित छ, जसको परिणाम कसैको पनि हितमा हुने छैन, भट्टराईले भनेका छन्। रास्वपा महाधिवेशनमा संहिताको खारेजीको बहस उठेपछि सबैभन्दा बढी आक्रामक र चनाखो मधेस प्रदेश देखिएको छ। हिजो रास्वपाको महाधिवेशनमा पुगेर प्रशंसाका शब्द खर्चिएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रास्वपाको यो निर्णयलाई चरम राजनैतिक बेइमानीको संज्ञा दिएका छन्। चुनावका बेला मधेसी पहिरन र भाषाको दुरुपयोग गरेर मत लुट्ने अनि सत्तामा पुगेपछि मधेसको पहिचान र अधिकारको मुख्य आधार रहेको प्रदेश सभालाई खारेज गर्न खोज्नु मधेसी जनतामाथिको ठूलो धोका हो। मधेसले संहिताका लागि सबैभन्दा बढी मूल्य चुकाएको छ, त्यसैले प्रदेशमाथि हुने कुनै पनि प्रहार मधेसका लागि सह्य हुन सक्दैन। यदि रास्वपाले यो एजेन्डालाई अगाडि बढायो भने मधेस पुनः आन्दोलित हुने निश्चित छ र त्यसको केन्द्रबिन्दु जनकपुर नै बन्नेछ, जहाँबाट प्रधानमन्त्री बालेन शाहले बलियो प्रदेशको झुटो कसम खाएका थिए भनेका छन्। संहिता विरोधीहरूको मुख्य तर्क भनेको प्रदेशले सोचेको अनुसारको विकास गर्न सकेन, यसले केवल खर्च मात्र बढायो र यो राजनैतिक भर्ती केन्द्र बन्यो। तर यसका जवाब सहज छन्। संविधान जारी भएको एक दशक पनि पुगेको छैन। संविधानले ग्यारेन्टी गरेका धेरै कुरा अझै कागजमै सीमित छन्। संघीय निजामती सेवा ऐन, प्रहरी ऐन अझैसम्म बन्न सकेको छैन, जसका कारण प्रदेशहरूले आफ्ना आवश्यक कर्मचारी, प्रहरी संयन्त्र आफै परिचालन गर्न पाएका छैनन्। प्रहरी समायोजनको प्रक्रियालाई केन्द्रले अझैसम्म अल्झाइराखेको छ। अधिकार र स्रोतको बाँडफाँटमा सिंहदरबारले अझै पनि आफ्नो एकात्मक मानसिकता त्याग्न सकेको छैन। एउटा भर्खरै रोपिएको बिरुवा हुर्कदा हुर्कदै त्यसमा फल लागेन भनेर बिरुवाको जरा नै उखेलेर फालिदिने कि त्यसमा मलजल गर्ने? प्रदेशहरू बदनाम भएका होइनन्, बरु केन्द्रमा बस्ने शासकहरूले आफ्नो अधिकार कटौती हुने डरले प्रदेशहरूलाई योजनाबद्ध रूपमा बदनाम गराउने काम गरेका हुन्। साना साना 50,000का धारा जोड्ने काममा प्रदेशलाई अल्झाएर ठूला योजना र नीतिगत कामबाट वञ्चित गराउने काम स्वयं केन्द्रकै हो।
समस्या व्यवस्थामा होइन, व्यवस्था चलाउने पात्र र उनीहरूको नियतमा छ। रास्वपाको यो निर्णयले तत्काल संविधान संशोधन भइहाल्ने अवस्था त छैन, किनभने संसदमा कसैसँग पनि दुई तिहाई बहुमत छैन। तर यसले देशमा एउटा खतरनाक राजनैतिक ध्रुवीकरणको बीजारोपण गरिदिएको छ। एकातर्फ पहिचान, प्रतिनिधित्व र अपूर्ण संघीयताको वकालत गर्ने मधेसी, थारू र जनजाति शक्तिहरू छन् भने अर्कोतर्फ लोकप्रियतावादको जगमा उभिएर व्यवस्था नै उल्ट्याउन खोज्ने नयाँ शासकहरू देखिएका छन्। यसले मुलुकलाई फेरि एउटा लामो राजनैतिक अस्थिरतातर्फ लैजाने खतरा भने बढाउन सक्छ। यो देशमा 2052 सालदेखि 2062 सालसम्म 10 वर्ष लामो सशस्त्र द्वन्द्व चल्यो। 17,000 भन्दा बढी नागरिकको ज्यान गयो, खरबौंको भौतिक संरचना ध्वस्त भए। 2062 सालदेखि 2072सम्म 10 वर्ष लामो राजनैतिक संक्रमण, संविधान निर्माणको अलमल, मधेस र जनजाति आन्दोलन भयो। 2072 सालदेखि हालसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास संस्थागत हुने क्रममा नै बित्यो। के हामी फेरि स्थापित भइसकेको व्यवस्थालाई उल्ट्याएर नयाँ द्वन्द्व सृजना गरेर मुलुकको अर्को 10 वर्ष खेर फाल्न चाहन्छौँ त? यो मुलुकका लागि योभन्दा ठूलो दुर्भाग्य अर्को के हुन सक्छ? एकपटक सबै गम्भीर हुनु आवश्यक छ। संघीयता केवल एउटा प्रशासनिक संरचना मात्र होइन, यो नेपालको विविधतालाई जोड्ने एउटा बलियो कडी हो। यसका कमजोरी छन्, तिनलाई सच्याउनुपर्छ। खर्च कटौतीका उपायहरू खोजिनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ र कार्यक्षमता बढाउनुपर्छ। जुन शक्तिले इतिहासको बलिदान र धरातलीय यथार्थलाई बिर्सेर केवल सत्ताको वेगमा कुद्न खोज्छ, त्यो शक्ति इतिहासको पानामा उति नै चाँडो बिलाएर जान्छ। प्रधानमन्त्री बालेन शाह र रास्वपा नेतृत्वले समयमै सचेत हुनुपर्छ। स्थापित व्यवस्थालाई भत्काएर मुलुकलाई अनिष्टतिर धकेल्नुभन्दा सुशासन र विकासतर्फ केन्द्रित हुनु नै वर्तमान सरकार र मुलुक दुवैको हितमा हुनेछ। यद्यपि सिक्काको अर्को पाटो पनि छ। कुनै पनि राजनैतिक दल आफ्नो राजनैतिक सिद्धान्त र शासकीय स्वरूपका विषयमा निर्णय लिन स्वतन्त्र हुन्छ। सबै पार्टी आफ्नो राजनैतिक एजेन्डा लिन स्वतन्त्र भएर नै कसैले राजतन्त्रको पुनर्स्थापनालाई लिएका छन् भने कसैले प्रदेशको खारेजी। कुन पार्टीले के एजेन्डा बोक्छन् त्यो पार्टीको आन्तरिक कुरा हो। अहिले कुनै पार्टीले प्रदेश सभा खारेजीको एजेन्डा राख्ने बित्तिकै प्रदेश सभा खारेज हुने होइन, किनकि अहिलेको सरकारबाट फागुन 21 को जनमतले संविधान संशोधन हुन सक्दैन। त्यसैले तुरुन्तै आत्तिहाल्नुपर्ने अवस्था छैन। सबैभन्दा ठूलो नेपालका सार्वभौम जनता भएकाले कुनै पनि निर्णयका लागि जनताबाट अनुमोदित हुनुपर्छ। हिजो बन्दुकको नालबाट सत्ता कब्जा गर्छु भन्ने माओवादी त आफ्ना एजेन्डा स्थापित गर्न जनताबाट अनुमोदित हुन शान्तिपूर्ण राजनीतिमा आएको हामीमा छर्लङ्गै छ। फेरि संविधान संशोधनको बहस संविधान जारी भएदेखि उठिरहेको छ। अझ मधेसवादी दलहरूले त पुनर्लेखनसम्मको माग गरेका छन्। हिजो एमाले र कंग्रेसले संविधान संशोधन गर्नकै लागि भनेर जनताका आँखामा छारो हालेर सत्ता ढाले। लामो समयदेखि उठेका माग सम्बोधन गर्नकै लागि वर्तमान बालेन सरकारले अहिले संविधान संशोधनकै लागि सर्वपक्षीय सुझाव संकलन गरी साझा बहस पत्र तयार गरिरहेको छ, जुन निष्कर्ष साझा सहमति र दुई तिहाई बहुमतबाट मात्रै संविधानमा संशोधन गर्न सम्भव छ।